नमस्कार साथीहरू, म डाक्टर विष्णु, होमियोप्याथी चिकित्सक। आज फेरि म अर्को एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ यहाँहरूलाई अलिकति लामो हुनसक्छ। अन्तिमसम्म हेरेर यहाँहरूले फाइदा लिनुहुनेछ र यहाँहरूले लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला, किनकि यहाँलाई म कुनै पनि भिडियो बनाएँ भने यहाँकोमा पहिला आउनेछ र यहाँलाई स्वास्थ्य लाभ हुनेछ। आज म यो सिजन अनुसार, जस्तै अहिले रुगाखोकीको सिजन पनि चलिरहेछ, यो अलिक बढी रेनी सिजनमा धेरै एलर्जीका समस्याहरू पनि आइरहेछन्। विशेष गरेर नाकको एलर्जी, हाँस्यु भइराख्ने, नाक बन्द हुने, टाउको दुख्ने, चिलाउने, नाक चिलाउने, आँखा चिलाउने, घाँटी चिलाउने जस्ता समस्याहरू आइरहेका छन्। यो चाहिँ एलर्जी राइनाइटिस अथवा रुगा पिनास, कमन कोल्ड पनि हुनसक्छ। भर्खरै यहाँलाई लागेको छ भने रुगा पिनास हुनसक्छ। त्यो रुगा पिनास लाग्यो भने यहाँले धेरै औषधि खाइरहनु पर्ने जरुरी पनि हुँदैन र पुरानो भएको छ भने केही दिन औषधि खानुपर्ने हुन्छ। र नयाँ छ भने यहाँले पानी मात्रा प्रशस्त पिउने, बाफ लिने गर्दाखेरि पनि यहाँलाई राम्रो हुन्छ। र सामान्य हतार छ, अलिक बिजी हुनुहुन्छ भने अलिक रेस्ट गर्ने, अनि झोलिलो कुराहरू प्रशस्त खाने, सामान्य एक्सर्साइजहरू गर्ने गर्दाखेरि पनि रुगाखोकी सन्चो हुन्छ। धेरै पाक्न थालेको छ, पहेँलो सिगान आउन थालेको छ, टाउको अत्यन्तै गह्रौँ भएको छ, यो भागहरू दुख्ने गरेको छ भने केही औषधि खानुपर्ने हुनसक्छ। यहाँहरू त्यसमा विचार गर्नुहुनेछ। र आज म अत्यन्त उपयोगी एउटा औषधि जुन चाहिँ हामी डे टु डे लाइफमा लिने गर्छौँ र होमियोप्याथी क्लिनिकमा एकदमै कमन रूपमा चल्छ। यो हाम्रो घरमा पनि खाइराख्ने एउटा नियमित खाने जुन चाहिँ प्याज छ, त्यो प्याजबाट हाम्रो औषधि बन्छ। यसको नाम हो एलुमसिपा। एलुमसिपा जुन हामी एलुमसिपा काँचै काट्दाखेरि अथवा खाँदाखेरि जस्तो फिल गर्छौँ, त्यस्तै किसिमको फिल हुने गरी नाकबाट सिगान बग्ने, आँखाबाट पनि सिगान बग्ने, आँखा पोल्ने र हाँस्यु भइराख्ने, देउरीतिरको नाक प्राय बन्द हुने जस्ता समस्याहरू भयो भने हामी एलुमसिपा भन्ने औषधि प्रयोग गर्न सक्छौँ। एलुमसिपा औषधि हामी केही दिनको प्रयोगबाट नै यहाँलाई निको हुन्छ। एलुमसिपाको अझै लक्षण के छ भने बेलुका पख वार्म रुममा, इभिनिङको टाइममा हाम्रो बन्द कोठामा अथवा तातो कोठामा गयौँ भने हामीलाई चाहिँ चाप्छ, रुगा लाग्छ, हाच्छिउँ हुन्छ। विशेष गरेर हाच्छिउँ बढी हुन्छ, पटक पटक हुन्छ, धेरै पटक हुन्छ र पातलो सिगान बग्छ, रुमाल साथमै लिइरहनु पर्ने हुन्छ, त्यस्तो हुन्छ। र कोठाभित्र छिर्दाखेरि त्यस्तो समस्या हुन्छ र बाहिर निस्किँदा ओपन एयरमा निस्किँदाखेरि फेरि त्यो बिस्तारै कम भएर जान्छ भने यो अवस्थामा यहाँले चाप्ने कुरा चाहिँ कहाँ त्यो समस्या हुन्छ त भने जब कोठा रुमभित्र आफ्नो रुमभित्र पस्नुहुन्छ, पसेपछि यहाँलाई हाच्छिउँ सुरु हुन्छ भने एलुमसिपा खाने। र प्रायः बिहानभन्दा बेलुकामै हुन्छ। यसो मोडालिटीको कुरा गर्दा यो बेलुकामै यो समस्या बढ्ने भएको कारणले बेलुकामा यो समस्या बढ्छ र कोठाभित्र बढ्छ, वार्म रुममै बढ्छ। त्यस्तो अवस्थामा हाच्छिउँ हाच्छिउँ हुने, पटक पटक हाच्छिउँ हुने, बिहान सिराकबाट बाहिर निस्कँदा र कोठाबाट बाहिर ननिस्किँदै यहाँलाई हाच्छिउँ हाच्छिउँ हुन्छ भने, निद्राले छोडेपछि हाच्छिउँ हाच्छिउँ हुन्छ भने एलुमसिपा औषधि चाहिँ लिनुपर्छ। अब गाह्रो छ भने यहाँलाई एक एक घन्टामा लिन सक्नुहुन्छ। एक एक घन्टामा चार चार थोपा 5-6 पटक लिनुभयो भने दिनमा कम हुन्छ र 3 दिन 4 दिनसम्म लिनुपर्ने हुन्छ। कसैलाई कम भएपछि छोडिदिने हो। हाम्रो औषधि कम हुँदै गएपछि यहाँको इम्युनिटी बुस्ट हुन्छ र इम्युनिटीले आफ्नो शरीरले आफै काम गर्न थाल्छ। त्यसो औषधिको लिन चाहिँ बन्द गरिदिनु होला। र यो औषधिहरू सामान्यतः होमियोप्याथी पसलहरूमा पाइन्छ। पोखरामा आरोग्य होमियो फार्मेसी इन्द्रचोकमा रहेको छ। फोन नम्बर 9856026750 मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र यो औषधि अन्य विभिन्न अब किसिमले पनि प्रयोग हुन्छ। सामान्यतः आज मैले कोराइजिया भनेको रुगा लागिरहने, हाँसी हुने, खोकी लाग्ने, शरीर चाहिँ आलस्य हुने किसिमकोमा सामान्यतः रुगा खोकीमा कोराइजा भन्छ, अलिकति रुगा लागिहाल्ने, छिटो छिटो रुगा लाग्ने र प्रायः हाच्छिउँ बढी हुने, हाच्छिउँ भइरहेको छ, नाक बन्द भएको छ, तेह्रो नाक बन्द भएको छ, लेफ्ट साइडेड मेडिसिन हो यो चाहिँ। अनि चिसोले यहाँलाई समस्या भइहाल्छ, चिसो अलिकति आयो, कतैबाट यो धुलोसुलो आयो भनेर भने हाच्छिउँ भइहाल्ने, नाक बन्द हुने र बिरामी जस्तो हुने, आँखा चिलाउने, आँखाबाट आँसु बग्ने यस्ता समस्याहरू भइराखेका छन् भने यहाँले यो एलुमसिपा भन्ने औषधि यस्तो प्रकारको हुन्छ। हाम्रो एलुमसिपा भन्ने औषधि यहाँलाई म देखाउन गइरहेको छु। यो औषधि यहाँले यस्तो खालको एलुमसिपा भनेर पनि लेखेको हुन्छ, यो अलिक उल्टो खालको आयो। एलुमसिपा भन्ने औषधि हुन्छ। यो औषधि यहाँलाई सानो बोतलमा नै पाउँछ, सानो बोतलमा दिन्छन्। यसरी।
यसरी औषधि सानो बोतलमा नै आउँछ र यो औषधि 4-4 अथवा 3 टाइम सामान्यतः र बढी हुँदाखेरि रिपिटेड खान सक्नुहुन्छ र यसको साइड इफेक्ट केही पनि हुँदैन। साइड इफेक्ट नहुने भएको भएर यहाँलाई अझै फाइदा हुन्छ। यसको अलिक दीर्घकालीन पनि फाइदा हुन्छ। यहाँलाई एलर्जिक खालको छ भने अलिकति लामो समय खानुपर्छ। केही दिन मात्रै आउने र जाने गरेको छ, साह्रै एलर्जिक छैन, अलिकति धुलो धुवा हुने बित्तिकै समस्या भइहाल्छ भने केही लामो समय खानुपर्छ। र समस्या हुँदैन, केही दिन मात्रै समस्या हुने हो भने यो औषधि खाने गर्दाखेरि यहाँलाई धेरै किसिमले फाइदा हुन्छ। त्यसो भएर यहाँलाई आजको यो भिडियो कस्तो लाग्यो यहाँलाई कमेन्ट गर्नुहोला र लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म आज यहाँको सामान्यतः नाकको समस्याको लागि नै मैले विषयवस्तु बनाएको छु। यहाँलाई अब नियमित यहाँले नाकको समस्या छ भने नियमित मेरो भिडियो हेर्ने र लाइक गर्ने गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।